हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome to welcome back my channel. म चाहिँ सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु। भोलि हिजो चाहिँ ग्याप भएको थियो, किनभने हिजो चाहिँ अलिकति मतलब ड्युटी बिहानैतिर गएको थियो होइन, अनि बेलुका फेरि भनौँ न बेलुका नै आएँ, एकदमै धेरै टाइम लाग्यो क्या। त्यसैको कारणले गर्दा मतलब उता पनि टाइम लाग्यो अनि घरबाट चाहिँ छिटै निस्केको थियो नि त, त्यसैले मतलब हिजो ब्लग आएन कि साथीहरू। अनि म चाहिँ आज कहाँ आएको छु साथीहरू, मलाई आफै थाहा छैन होइन। यो त भन्नलाई त के भन्छ, ढोका पुल भन्छ होइन। अनि आज चाहिँ यता आएको छु, यता चाहिँ स्कुल रहेको छ होइन, ढोका पुलको साइडमै छ यो स्कुल। आज चाहिँ घुम्न आएको छु, एकदमै घुम्न मन लागेको थियो कि त्यसैले घुम्न आएको छु आज। बुढी सुढी सबलाई छोडिदिएको छु उतै घरमै, यता म घुम्न आएको छु आज, त्यसैले घुम्दैछु घुम्दैछु घुम्दैछु। यता हेराइदिन्छु तपाईँहरूलाई कतिको पानी छ यतातिर होइन। यता पहिला पहिला सानोमा हुँदा नि नुहाउन आउँथ्यो क्या यतातिर हामी चाहिँ। अहिले त के भन्नु, अहिले त छुट्टी नै हुँदैन, न नुहाउन न केही गर्न, नुहाउन। यता हेर्न सक्नुहुन्छ पानी कतिको छ होइन। मिस्टेक गरिहालेँ यार साथीहरूमा, बुढीलाई पनि ल्याउनु थियो यार, बुढीलाई ल्याएको भएले कति मजाको यता रिल सुट हुन्थ्यो नि त होइन। तर सधैँ सधैँ एकदम एक्लै घुम्न मन लागिरहेछ क्या आजकल, किन किन यार। अनि यता पनि अनि उता के भन्छ हौ, पहाडतिर घुम्न मन लाग्छ, तर के गर्नु घुम्नै पाइँदैन होइन। त्यसैले मतलब आज चाहिँ म यता ढोका पुलतिर घुम्न आएको छु होइन, एक्लै आएको छु साथीहरू, एक्लै घुम्दैछु म। यता पुरै पानी छ यहाँ हेर्नु त। पहिला बच्चामा पुरै यता मतलब पुरै उ गर्थ्यो क्या हामी बच्चामा, पुरै नुहाउँथे आएर होइन। सबै मतलब गाउँको केटाहरू हुन्थ्यो नि त, सबजना आएर नुहाउँथ्यो एकदमै। यतातिर त पुरै पानी, यतातिर त केही छैन कि, यतातिर त होइन, हामी उता अरू ठाउँतिर उतातिर नुहाउँथ्यो नि त होइन। उता छ एउटा ऊ, त्योतिर नुहाउँथ्यो हामी। जे होस् मजा आउँछ, अब यत्रो पानीमा त मजा आइहाल्छ नि होइन साथीहरू। अनि अहिले चाहिँ भर्खर 5 बजेको छ होइन साथीहरू। अनि म चाहिँ आएको छु, घाम पनि कस्तो राम्रो मजाको टिलिक्क टल्किँदैछ, मस्त छ होइन सनलाइट होइन। बिहानको मतलब फिल छुट्टै हुन्छ नि त घुम्नको लागि। घुम्नलाई बिहानको फिल छुट्टै हुन्छ साथीहरू। म त्यसैले एक्लै आएको छु आज, घुम्दैछु जे जस्तो भए पनि। यो चाहिँ हाम्रो ढोका पुल हो होइन, कुन गाउँ भन्छ मलाई पनि थाहा छैन, तर म चाहिँ ढोका पुल भन्छु। उता उता के के गाउँ छ मलाई पनि थाहा छैन होइन। अनि आज चाहिँ ससिता के भन्छ हौ, बिउ रोप्न जान्छ होइन अरूको खेतमा। बिउ भन्नाले पनि धान रोप्न भनौँ न, त्यही हुन्छ। धान रोप्न जान्छ होइन अरूको खेतमा, आफ्नो खेत त छैन, के गर्नु होइन साथीहरू, मतलब जनमा जान्छ होइन ससिता। अनि त्यसैले म चाहिँ आज यता घुम्न आएको छु। अनि ससिता चाहिँ अहिले खाना पकाउँदै होला, नानीको लागि रेडी गर्दै होला स्कुलको लागि होइन। टिफिन सिफिन सब थोक रेडी गरेर अनि ऊ चाहिँ जान्छ के भन्छ हौ त्यो रोपा रोप्न। अनि म पनि जान्छु आफ्नो ड्युटीमा। अनि आज चाहिँ एकदमै आनन्द फिल आइरहेछ होइन, मौसम पनि राम्रो छ। अब 5 बजेको मौसम त अलिकति राम्रै हुन्छ नि त होइन, फिल पनि राम्रो हुन्छ साथीहरू। यताबाट लड्यो भने त फिल के चिल भइहाल्छ मेरो त। अनि यस्तै हो साथीहरू, घुम्न पाए सबै दिन हुन्थ्यो होला क्यारे, तर के गर्नु, बिहे गरेपछि त घुम्नु सुम्नु सब बन्द हुन्छ हौ बिहे सिहे गरेपछि। र बिहे गरेपछि एउटा कुरा मतलब ऊ हुन्छ कि जुन जिम्मेवारी हुन्छ नि, जिम्मेवारी भएपछि त पैसा कहाँबाट आउँछ त्यही सोधिन्छ क्या जति बेला पनि बिहे गरिसकेपछि। अब बिहे नभएको बेला त पैसा छ छैन यतिकै डुलियो खायो पियो बस्यो त्यही गरिरहेको थिएँ बिहे नभएको बेला। अनि अहिले चाहिँ के भन्छ हौ मतलब बिहेभन्दा पहिले मतलब कट्टु लगाएर नहिँड्ने मान्छे कट्टु लगाएर हिँड्नुपर्छ कता कता होइन। अब के भन्नु, अरू अरू मतलब हुन्छ नि त लाज लाग्ने कामहरू, त्यस्तो कामहरू नगर्ने मान्छे मतलब त्यस्तो त्यस्तो काम गर्नुपर्छ होइन बिहे गरिसकेपछि। बिहे भनेको एउटा यस्तो चिज हो।
हैन साथीहरू? बिहे भनेको जिन्दगी चेन्ज भइहाल्छ क्या, जिन्दगी चेन्ज हुन्छ, परिवर्तन, डेभलपमेन्ट, बुझ्नु भएन? जिन्दगी परिवर्तन, चेन्ज, डेभलपमेन्ट हुन्छ, अनिवार्य हुन्छ नै, मेरो होइन सबैको हुन्छ, हैन? त्यसैले बिहे गर्नुहोस्, छिटै छिटै बिहे गर्नुहोस्, बिहे खुवाउनुहोस्, मलाई पनि बोलाउनुहोस्, हैन? बिहे भनेको कुन सम्बन्ध हो थाहा छ? गृहस्थ। के भन्छ हौ? गृहस्थ भन्छ कि कुन सम्बन्ध भन्छ? त्यही हो। त्यसैले बिहे गर्नु अनि मलाई पनि बोलाउनु, म पनि आउँछु, खान्छु, पिउँछु, बस्छु। तपाईँलाई सामान दिन्छु गिफ्टमा, सामान दिन्छु गिफ्टमा, त्यही सामान काम लाग्छ फ्युचरमा। कुरा बुझ्नु भएन? फ्युचरमा काम लाग्छ। मलाई पनि दिएको थियो के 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 सामानहरू, हैन? अनि एकजनालाई त झन् के दिएको थियो, के भन्छ त्यसलाई, झाडु भन्छ, के भन्छ हौ, त्यही दिएको थियो, हैन? अनि अरू अरू सामानहरू पनि दिएको थियो। अब के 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 सामान मलाई त थाहा छैन, त्यत्रो याद हुन्छ मलाई। त्यति बेला टेम्परेचर हाई थियो क्या, त्यति बेला बिहेको दिन मेरो। अब के के सामान दिन्छ, हैन? अनि सामान पनि दिन्छ, अनि छोरी पनि दिन्छ, अनि जिन्दगी पनि चेन्ज हुन्छ। बिहे गर्नुहोस्, हैन? केटाकेटी दुइटालाई भन्नुहोस्। ल साथीहरू, अब घर पुगेर म कुरा गर्छु, हैन? मौसम त राम्रो छ, म घुम्दैछु, अलिकति घुम्नु परेन, हैन साथीहरू? ल, घर पुगेपछि म कुरा गर्छु तपाईँहरूसँग। त कतै स्कुल ला त एक त छेलु क्या न?
हाँ, नै छेलु, स्कुल लाग्छ।
नै छेलु हौ।
उता पारस, कुन पारस काटला त?
कुनटा पारस? यार पारस।
उता पारस।
उता पारस हम जियो, हम यार पारम छेलु, बिहान छेलु, दोसर दिन नै हेती जा रहा। बाप रे, सबै आज नै चाहियो यसलाई।
बहुत छ नि गोटे लौनी गाउँ, बाप रे।
आफै जानु पर्दैन तिमीलाई? केटी केटी मान्छे मिलेर त कहाँ कहाँ मिलेर कच्चु काट्न बा, अब कच्चु काट्न भन्छ।
जान्छ? के चाहिँ हमर से कच्चु काटे?
अनि यही सब्जी पाक्छ, यही सब्जी?
हाँ।
ल, ठिक छ, पकाऊ, पकाऊ।
पानी आनिदे।
जा, जा, जाओ।
पानी आनिदे।
आज चाहिँ ससिता जाँदैछ नि त, हैन? उता खेत अर्कोको जनमा, हैन, अर्काको जनमा जाँदैछ, त्यसैले आज म भात पकाइदिँदैछु। अनि ससिता चाहिँ कच्चु मतलब कुक गरिरहेको छ क्या, हैन? त्यसैले म यहाँ चामल धुन आएको छु। ससिता चाहिँ कच्चु सिझाइरहेको छ अनि म चाहिँ चामल धुन आएको छु, हैन? ससितालाई भन्दैछु, यस्तो घाम गर्छ अहिले, अहिले कति घाम हुन्छ नि त, हैन, दिउँसोतिर। अनि ससितालाई भन्दैछु नजा भनेर यस्तो घाममा, माया लाग्छ नि त, हैन? अब यस्तो घाममा अब छोरीलाई पनि फेरि स्कुल पठाउनु पर्यो। अनि छोरी स्कुल गएपछि अनि त्यसपछि ससिता जान्छ उता बादतिर खेत रोप्न, हैन? अनि खेत रोप्न गएपछि कालो हुन्छ, घाममा के गर्छ, मन खराब हुन्छ। अनि बेलुका आएपछि मलाई भन्छ मालिस गर्छु। त्यसैले भन्छु नजा। ए, यो चामलमा जहिले पनि के के भइरहेको छ हौ, जहिले पनि, हैन? त्यसैले भन्छु नजा। अब आज हेरौँ न के के हुन्छ बेलुका। गयो। तर अब के गर्नु, होइन? केटी मान्छे त के, केटी मान्छे गरे पनि ठिकै हो, होइन? यता चाहिँ हुन्डीमा पानी हालेर यहाँ ग्यासमा बसाइदिएको छु। खाना पकाउनु पर्छ मलाई नै आज, होइन? टेस्टी हुन्छ कि हुँदैन थाहै छैन साथीहरू। टेस्टी तर हुन्छ जस्तो लाग्छ, किनभने एक्सपिरियन्स छ नि त मसँग। जब मासु टेस्टी बनाइदियो भने त खाना किन बनाउँदैन टेस्टी। के गर्नु साथीहरू, आफ्नो त छैन, होइन, खेती खोला छैन आफ्नो, अनि अरूकै जन जाँदैछ, होइन, अरूकै खेत रोप्न जाँदैछ। ठिकै छ, अब केटी मान्छे हो त अब जानै पर्यो, होइन, एकछिन जान्छ। त्यसैले मतलब अब ढिलो हुन्छ भनेर म चाहिँ सघाइदिँदैछु क्या, खाना पकाएर। खाना पकाउँछु, सब्जी पकाउँछु, होइन। अनि ससितालाई ठिक्क टाइम हुन्छ नि त, अनि ससिता चाहिँ उता कच्चु सिझाइरहेको छ क्या, त्यसैको कारणले ठिक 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 सजिलो हुन्छ, छिटै जान्छ। अनि फेरि छोरीलाई पनि स्कुलको लागि रेडी गर्नु पऱ्यो नि त, होइन।
टिफिनको लागि। अनि छोरीलाई पनि रेडी गर्नु पर्यो, टिफिन पनि रेडी गर्नु पर्यो। त्यसैले म सघाइदिँदैछु साथीहरू। अनि म पनि ड्युटी जान्छु, अनि ऊ पनि जान्छ ड्युटी आफ्नो खेत रोप्न। यस्तो राम्रो बुढा कहाँ पाउँछ?
के गरौँ?
पाउँछ कतै? बेलुका आएपछि मलाई मालिस गरिदेऊ भन्यो भने।
मलाई खेत जान्छ, म तँलाई मालिस गरिदिन्छु, उल्टै गरिदिन्छु।
त्यही त भन्दैछु।
उल्टै गरिदिनु पर्छ नि।
कसलाई?
मलाई।
त्यही त भन्दैछु, बेलुका आएपछि मलाई नभन्नु त मालिस गरिदिनु भनेर। यस्तो घाममा जाँदैछ साथीहरू। कुन?
त्यहाँ त छैन छैन रह, हम त भरि दिन रौदामा रहबी जे।
तोरा कछुन त नै जो तोरा के जाएको छु? हाँ?
500 टका 500 टका
500 टका त 500 टका उताबाट आयो, अनि 500 रुपियाँ मेरो चोर्छ सब दिन। कति भयो? 1000 रुपियाँ भएन?
नारा भात रान्छु।
ल साथीहरू, अहिले चाहिँ आलु तास्दैछु। त्यो बोक्राहरू सब निकाल्दैछु क्या।
दाजु कुत्ता खेते गर्छ जो बोका।
काम कुन देखायो छोटी।
सोझै लाग्छ।
कस्तो हो, हुँदैन पनि यार। हट, यसरी गरिदिनु म डाइरेक्ट यसरी गर्छु। कसरी पकाउनु नपकाउनु, ए जसरी भए पनि पकाइदिनु होइन साथीहरू। बाहिर बाहिर धुवाँ आउँदैछ एकदम त। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर हो नहीं सकता तुम्हारे बिना। साथीहरू, कति सिझाउँदा सिझाउँदा धुवाँ लाग्यो। अब भन्दैछु म उता।
धुवाँ लाग्यो भन, आउँदैन, के को लुर छैन। अनि भन्छ अब यहाँ आलु तास्दैछु।
हेर्नुभयो?
आलु पनि तास्न यहाँ हेर्नु न, यहाँ काटेको।
उल्टै बेइज्जती गर्छ साथीहरू, यस्तै हुन्छ बुढी।
आलु काट्न पनि आउँदैन।
यस्तो यस्तो बुढा भेट्नलाई नि
आउँदैन अनि।
नुहाउनु पर्छ 7 पल्ट दिनमा।
म त बिना नुहाएर पाएँ त्यसो भए। आलु पनि काट्न आउँदैन यो मान्छेलाई।
आलु
कुरा काट्छ कसरी?
कस्तो मान्छे छ यार, काटिरहेको थियो साथीहरू, आफै आयो भन्छ यसरी पकाउँदिनँ भने ल ठिकै छ, अर्कै डिजाइनले पकाउ न त। अनि आफै भिरी आलु काट्नलाई त मेरो गल्ती हो त्यसमा।
यो रङ इन्फर्मेसन हो। काटेको हेर न, तिम्रो काटेको भनिन भन्छु। यो मेरो मेरो काटेको हो यो।
यो हेर्नु त। यो हेर्नु त राम्रो छैन साथीहरू, काटेको के हो यस्तो? ससिताको काटेको चाहिए हो, हेर्नु ती यसरी भन्छ पकाउँछ।
उल्टै भन्छ।
उल्टै भन्छ, के उल्टै भन्छ? यसको मतलब केटी हो भने जहिले पनि तिम्रो नै कुरा हुन्छ अगाडि। I am here.
कस्तो हिजो पनि त म भात पकाइदिन्छु, सब थोक मलाई नै गर्नु। जुत्ता कति से जावे लुर नै छु त।
हाम्रो कति लुर नै छु बोले जाओ।
पुग्छ न आलु। एकटा काम देने हुआर काम करे
चुप तू। ए, खत्तम छ क्या, जखने भी बेइज्जती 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 बेइज्जती।
आओ आओ, फेर उमर जेबी कति मार पछावे यहाँ।
हाँ त मार पछाउने छै त हमरा आरक चीज कहे, लेकिन मार पछाउने।
आलु काटे हेलु, आलु फेर काटे जान्छ।
बचपने से पकाछन् भाषा बुझ्न नि।
ले अब जिने राने मन लाग्छ रान।
जिने राने मन।
पानी आन्ला।
अपन मनसे करी त नि सब कोनो असल हेतै। खाना चाहिँ रेडी हुन लागिसकेको छ साथीहरू। अब यसमा चाहिँ सोयाबिन हालेर भुट्नु पर्यो नि त फर्स्टमा होइन, अनि त्यसपछि पछिदेखि आलु दिनु पर्यो। फर्स्टमा सोयाबिन, आलु चाहिँ रेडी भइसकेको छ। यसमा सोयाबिन दिनु पर्यो। त्यो कहाँ छ, त्यो यहाँ छ। मलाई त यस्तो के भन्छ यसलाई, हमा मार पसाउने सुने।
कन्ती भन्छ होला, कन्ती। ए, कन्ती भन्दैन।
हुन्डी।
हन्डी भन्छ।
अँ, त्यो त मलाई पसाउन आउँदैन नि त, होइन? ससिताले उ गर्दैछ क्या, उ गर्दैछ ससिताले। अनि किनभने कुकर पनि छ कि, तर कुकरमा उ गर्दैन, यसमा चाहिँ उ निस्किन्छ नि त मार, सुँगुरलाई खुवाउनलाई हुन्छ नि त, त्यसैले मतलब हुन्डीमै गर्छु क्या। यता चाहिँ म आलु गरिरहेको छु, आलु र सोयाबिन चल्छ झाइबिन। ओके साथीहरू, खाना पनि रेडी भइसकेको छ, अनि यता सब्जी पनि भइसकेको छ। अब चाहिँ म चाहिँ ड्युटी जाँदैछु होइन साथीहरू, अब उतै गएर कुरा गर्नुपर्छ साथीहरू। ल, मलाई पनि ढिलो भइसक्यो क्या साथीहरू, त्यसरी क्या। अब यता चाहिँ ससिता सम्हालिहाल्छ नि त होइन, त्यसैले। हेलो साथीहरू, यस्तो घाममा बसेर म चाहिँ टिकटक बनाइरहेको छु होइन। अनि टिकटक आइडीको नेम चाहिँ रहेको छ यार्सा ब्लग्स, तपाईँहरू गएर फलो गरिदिनु होला। अनि युट्युब च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ मेरो बुढी गएको छ जरमा खेती रोप्न होइन, हाम्रो थारू भाषामा भन्छ रोपारोपे होइन। यस्तो घाममा कस्तो गर्दै होला यार बिचरा, माया लाग्छ क्या बुढी देखेर होइन। भन्दैछु नजानु भनेर, अब गयो त अब के गर्नु होइन, उसको इच्छा। 600 रुपियाँ कमाउन गएको छ, अब के के लिन्छ होइन। अनि त्यसपछि घुम्न जान्छु, तर एकदमै घाम छ, अब के भन्नु, कालो हुन्छ मेरो बुढी, कस्तो लाग्यो यार, मै जस्तो म्याचिङ खाइहाल्छ त्यसो भए होइन। भन्दैछु अस्तिदेखि नै भन्दैछु नजाऊ भनेर, अब जान्छ, अब ठिकै छ, पैसा त कमाउनु पर्यो। 600 रुपियाँ भनेको यहाँ छैन, धेरै माथि छ। 600 रुपियाँ आयो भने त केही त केही हुन्छ नि त, तर पनि माया लाग्छ नि त यस्तो घाममा। म त कालै छु, म त घाममा बस्यो भने केही हुँदैन, कालो मान्छे कालै नै हुन्छ। ल